यसरी हामीले घरमै अमिलो पिरो मिट ड्राई पिकल एकदमै सजिलो तरिकाले बनाउन सक्छौँ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले बफ मिट ड्राई पिकल बनाएर ल्याएको छु साथीहरू। रेसिपी मन परे एक लाइक अवश्य गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 1 केजी बफ लिएको छु। यसलाई चाहिँ मैले एकदमै राम्रोसँग धोइसकेको छु अनि यसको पिस चाहिँ हेर्नुहोस् त, यस्तो सानो सानो गरेर लिएको छु। हेर्नुहोस् त, यत्रो सानो सानो गरेर हामीले यसलाई पिस बनाउनुपर्छ अनि छिट्टै पाक्छ अनि मजाले ड्राई हुन्छ। अब चाहिँ सुरुमा हामीले यसलाई केही मसलाहरू राखेर मेरिनेट गर्नुपर्ने हुन्छ। यहाँ मैले जिरा पाउडर राख्दैछु 1 टेबल स्पुन। त्यसै गरेर यहाँ मैले धनियाँ पाउडर पनि राख्दैछु 1 टेबल स्पुन, बेसार हाफ टी स्पुन अनि अदुवा र लसुनको पेस्ट पनि यहाँ 1 टेबल स्पुन राख्दैछु। अनि स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। त्यसै गरेर यहाँ मैले ठुलो एउटा कागती लिएको छु। हेर्नुहोस् त, एकदमै ठुलो छ। यसरी हामीले मजाले कागती निचोरेर मेरिनेट गर्नुपर्छ। यसले चाहिँ अचार एकदमै टेस्टी बनाउँछ साथीहरू। अब यसलाई म यसरी निचोरेर राख्दैछु। अब यो अर्को पनि म राख्दैछु। ल, अब चाहिँ हामीले यसलाई एकदमै मजाले मोल्नुपर्छ। यसरी मेरिनेट गरेर राख्नलाई एकदमै राम्रोसँग मोल्नुपर्छ। अनि यहाँ मैले तोरीको तेल पनि 3 टेबल स्पुन राख्दैछु। यसले हाम्रो अचारको एकदमै मिठो बास्ना आउँछ साथीहरू। अब यसलाई पनि एकचोटि राम्रोसँग चलाइदिनुपर्छ। ल, अब 4-5 मिनटसम्म यसलाई मजाले मोलिसकेपछि यसलाई चाहिँ छोपेर हामीले कम्तीमा 2 घन्टादेखि रातभरिसम्म पनि राख्न सक्छौँ। यहाँ मैले फ्रिजमा रातभरि राखेको थिएँ। हेर्नुहोस् त, अब यसबाट अलिअलि पानी पनि निस्केको छ अनि अलिअलि तेल जस्तो पनि देखिँदैछ। मजाले अब यो मेरिनेट भइसकेको छ। म यसलाई अब एकचोटि यसरी चलाइदिन्छु। यसरी मेरिनेट गरेर बनाएको अचारको भित्रसम्म नुन मरमसला पसेको हुनाले यो खाँदाखेरि एकदमै स्वादिलो हुन्छ साथीहरू। अब चाहिँ यसलाई म कुकरमा राखेर बोइल गर्छु। एकैचोटि फ्राई मात्रै गर्दाखेरि यो राम्रोसँग पाक्दैन, त्यसैले हामीले सुरुमा यसलाई बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्दा हामीले धेरै पानी भने राख्नु हुँदैन साथीहरू, यसबाट पनि पानी निस्किन्छ। त्यसैले मैले यहाँ हेर्नुहोस् त, सानो कपको 1 कप मात्रै पानी यहाँ राख्दैछु। एकदमै सानो कप छ साथीहरू यो चाहिँ। अब यसलाई हामीले 6 देखि 8 सिटी मजाले लगाउनुपर्छ अनि चाहिँ ग्यासको फ्लेम अफ गरेर आफै ग्यास जानको लागि राखिदिनुपर्छ। त्यतिन्जेल हामी यहाँ मसला तयार गरौँ। 2 टेबल स्पुन जिरा, धनियाँ 2 टेबल स्पुन, सौँफ पनि त्यति नै अनि 1 टी स्पुन टिम्बुर राख्दैछु। अब यस सबैलाई हामीले रातो भइन्जेलसम्म भुट्नुपर्छ। मसलाको कलर चेन्ज हुन्छ अनि यसबाट एकदमै मिठो बास्ना आउँछ। त्यतिन्जेलसम्म हामीले यसलाई भुट्नुपर्छ। यहाँ हेर्नुहोस् त, अब चाहिँ यसको कलर मजाले चेन्ज भइसकेको छ। अब चाहिँ यसलाई हामीले एउटा भाँडामा खनाएर एकछिनसम्म सेलाउन राख्नुपर्छ। अब यो मजाले सेलाइसकेको छ। यसलाई चाहिँ म यो जारमा राखेर पिस्दैछु। अब यो अचारको लागि चाहिँ हामीले खस्रो गरेर भने पिस्नु हुँदैन, अलिकति मिहिन नै गरेर पिस्नुपर्छ साथीहरू। हेर्नुहोस् त, यतिको गरेर पिस्यौँ भने चाहिँ यो मसलाहरू एकदमै राम्रोसँग मासुमा कोट हुन्छ अनि अचार एकदमै टेस्टी हुन्छ साथीहरू। अब यो कुकरबाट ग्यास चाहिँ प्रायः गइसकेको छ। अब हामीले यसलाई खोलेर हेर्नुपर्छ। यदि यसमा अझै पानी बाँकी छ भने यसलाई ढकनी नलगाइकन मजाले पानी सुकिन्जेलसम्म पकाउनुपर्छ। तर यो चाहिँ मजाले सुकिसकेको छ। हेर्नुहोस् त, भित्र पानी एउटा पनि छैन। हामीले मेरिनेट गरेर बनाएको भएर यसमा हामीले पानी छोड्नु हुँदैन। पानी राख्यौँ भने त्यो पानीमा नै हाम्रो मसलाहरू बग्छ। त्यसैले पानी चाहिँ यही मासुमा मजाले सुकाउनुपर्छ साथीहरू। अब यो चाहिँ राम्रोसँग सुकिसकेको छ। यसलाई फ्राई गर्नको लागि यहाँ मैले कराई बसाइसकेको छु अनि यहाँ मैले सनफ्लावर ओइल राख्दैछु। तेल तातिएपछि यसरी हामीले मासुहरू तेलमा अटिन्जेलसम्म राख्नुपर्छ अनि यसलाई हामीले लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। तलतिर टाँसिन्छ भनेर हामीले हल्का हल्का यसरी चलाउनुपर्छ। अब चाहिँ यो मासुहरूलाई मजाले ड्राई भइन्जेलसम्म फ्राई गर्नुपर्छ। घरिघरि यसलाई चलाउँदै नडढाइकन हामीले पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ हामीले लो टु मिडियमै राख्नुपर्छ साथीहरू। अब यो मजाले यसरी फ्राई हुँदैछ, हेर्नुहोस् त, कलर पनि चेन्ज हुँदैछ।
मटन पिकल पनि हामीले यसरी नै बनाउन सक्छौँ साथीहरू, एकदमै मिठो हुन्छ। यसको स्वाद चाहिँ सुकुटीको अचार जस्तो हुन्छ साथीहरू। यसरी हामीले घरमै एकदमै सफासँग अनि सजिलोसँग सुकुटी जस्तै स्वाद आउने अचार बनाउन सक्छौँ। यसरी एल्युमिनियमको अथवा फलामको कराईमा हो भने लो फ्लेममा अनि ननस्टिकमा हो भने चाहिँ मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। यो हेर्नुहोस् त, अब 5 मिनट जति मैले यसलाई फ्राई गरिसकेँ। मजाले चलाउँदै एकदमै राम्रो कलर आइसकेको छ अनि यो एकदमै राम्रोसँग ड्राई भइसकेको छ। यसरी हामीले थोरै थोरै गर्दै फ्राई गर्दै निकाल्नुपर्छ। यहाँ मैले यो प्लेटमा सबै मासुहरू निकालिसकेँ। यसरी नै अब सबै मासुहरूलाई फ्राई गर्दै निकाल्नुपर्छ। यसरी बनाएको अचार धेरै दिनसम्म हामीले राखेर खान सक्छौँ साथीहरू। आफ्नो आवश्यकता अनुसार हामीले यसमा धेरै पिरो राखेर अथवा थोरै पिरो राखेर बनाउन सक्छौँ। यसरी मैले सबै मासुहरू फ्राई गरेर निकालिसकेँ। अब म कराई चेन्ज गर्दैछु। अर्को कराईमा त्यही नै तेल मैले यहाँ 3 टेबल स्पुन राख्दैछु अनि हाफ टी स्पुन यसमा मेथी फुराउनुपर्छ। मेथीलाई चाहिँ एकछिनसम्म टाइम लाग्छ। मेथीको कलर कालो भइन्जेलसम्म हामीले यसलाई फुराउनुपर्छ, यत्तिको भइन्जेलसम्म हेर्नुहोस् त। अब चाहिँ यसमा ज्वानो राख्दैछु हाफ टी स्पुन, त्यसो गरेर मुङ्ग्रेलो पनि राख्दैछु हाफ टी स्पुन। यसलाई पनि अब हल्का यसमा भुट्नुपर्छ। अनि आवश्यकता अनुसार हामीले यहाँ सुक्खा खोर्सानी राख्नुपर्छ। सुक्खा खोर्सानी चाहिँ यहाँ मैले 6-7 वटा सुक्खा खोर्सानीलाई दुई दुईवटा गरेर भाँचेर राख्दैछु। यो एकछिन भुटेपछि यहाँ हेर्नुहोस् त, अदुवा राख्दैछु मैले यहाँ थोरै, अनि यो चाहिँ लसुन हो। यो सबैलाई मैले लामो लामो गरेर पातलो पातलो चिरा गरेर काटेर राख्दैछु। यसलाई अब एकछिन भुटेपछि थोरै बेसार, 1 टिस्पुन रेड चिली पाउडर, थोरै मरिचको धुलो अनि चिली फ्लेक्स पनि 1 टेबल स्पुन यसरी राखेर मजाले यसलाई मिक्स गरिदिनुपर्छ। त्यसपछि यसमा फ्राई गरेर निकालेको यो मिटलाई राख्नुपर्छ। यो सबै फ्राई गरेको मासुलाई यसरी राखिसकेपछि अब चाहिँ यसलाई हामीले एकदमै मजाले यसरी चलाइदिनुपर्छ। अहिले चाहिँ हामीले ग्यासको फ्लेम एकदमै लो गर्नुपर्छ साथीहरू, अनि यसरी मसलाहरू राम्ररी चलाएर मिक्स गर्नुपर्छ। अब चाहिँ यसमा भुटेर पिसेको यो मसलालाई राखिदिनुपर्छ। यो मसलाहरू जम्मा 3 टेबल स्पुन भएको छ। यो सबै मसला मैले यसमा राखिसकेँ। अब फेरि यसलाई एकदमै राम्रोसँग चलाइदिनुपर्छ। मसला अघि नै हामीले एकदमै राम्रोसँग भुटिसकेका छौँ, त्यसैले हामीले यसलाई धेरै बेर भने भुट्न पर्दैन। अब यसमा हामीले टेस्ट गरेर स्वाद अनुसार नुन थप्न सक्छौँ साथीहरू। यहाँ थोरै नुन कम भयो जस्तो लागेको छ, यहाँ मैले थप्दैछु। नुन हामीले अघि नै मेरिनेट गर्दा राखेका छौँ, त्यसैले त्यो कुरोलाई हामीले ध्यानमा राखेर नुन थप्नुपर्छ। यस्तो अचारमा अलिकति नुन चटक्क परेको लाग्नुपर्छ, त्यसैले पनि मैले यहाँ थप्दैछु। अब चाहिँ म यसमा यो भिनेगर हेर्नुहोस् त, यो व्हाइट भिनेगर मैले 3 टेबल स्पुन राख्दैछु। यसले चाहिँ यो अचार धेरै दिनसम्म बिग्रिँदैन साथीहरू। अनि यसलाई हामीले बोतलमा भरेर धेरै दिनसम्म राखेर खान सक्छौँ। यहाँ मैले 3 टेबल स्पुन भिनेगर राखिसकेँ। अब यसलाई फेरि एकचोटि सबैतिर लाग्ने गरी मजाले चलाइदिनुपर्छ। यो अचारलाई हामीले यत्तिकै पनि अथवा जेसँग पनि खाना एकदमै मिठो हुन्छ साथीहरू। यसरी हामीले एकदमै टेस्टी मिट पिकल बनाउन सक्छौँ। अब यसलाई मैले निकालेर एकछिन सेलाउँछु अनि चाहिँ म सर्भ गर्दैछु। हेर्नुहोस् त, यसरी बनाएको बफ ड्राई पिकल एकदमै टेस्टी हुन्छ साथीहरू। मटन ड्राई पिकल पनि हामीले यसरी नै बनाउन सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। बफ ड्राई पिकल रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.